जे भए पनि मेरो छोराहरू सानो सानै छ, म केही वर्ष बाँच्न चाहन्छु भन्ने अझै सोच थियो मेरो। तर बुढीले साथ छोडेर गएपछि म अब केही वर्ष बाँच्नु सक्छ कि भने, अब केही वर्ष बाँच्नु पाएँ भने मेरो छोराछोरी छोराहरू दुईवटाले पनि मेरो बाउको अनुहार यस्तो रहेछ भन्ने एउटा चिनाउनु पाउँथ्यो कि जस्तो लाग्छ सर।
अब तपाईँ त्यो आश पनि तपाईँको बिस्तारै मर्दैछ अब होइन?
मेरो आशहरू सबै मरिसक्यो सर। यता बाउको अनुहार यस्तो भन्ने चिन्न सकेन। मेरो छोराहरू पनि सानो सानो छ, तिनीहरूले पनि केही बाउको अनुहार चिनाउनु पायो भने हुन्थ्यो जस्तो लाग्छ सर। त्यही भएर म धेरै दुःखी लाग्छ सर। 81 श्रीमतीले छोडेर गए, श्रीमतीले छोडेर गएपछि छोराहरू पनि मबाट टाढा भयो। अहिले एक्लै छु सर। अब हस्पिटल जानुपर्छ, धेरै गाह्रो हुन्छ मलाई। यहाँ आउँदा तातो पानी तताएर दिने मान्छे पनि कोही छैन सर मेरो। न खाना छ, न बेटेमा खाना छ, न खाजा छ, केही छैन सर मेरो। धेरै बिजल्दी भएको छ।
त आज यो अवस्थामा श्रीमतीले छोडेर जान्छ भने कहिले सोच्नु भएको थियो त?
होइन सर, मैले त्यस्तो लागेको थिएन। पहिला मलाई धेरै माया गर्थ्यो उसले। एक्कासी ऊ मात्रै गए त हुन्थ्यो, मेरो केही रकमहरू पनि लगेर गएको छ सर। यता उता दाइहरूले अब यता साथीभाइहरूले सबैले चन्दा उधार दिनुभएको थियो मलाई, अलिअलि सबैले सहयोग गर्नुभएको थियो, त्यो पैसा पनि लगेर गएको छ।
तपाईँलाई उपचार गर्नको लागि राखेको पैसा पनि लिएर जानुभएको छ उहाँले।
हजुर सर, त्यही अब उपचार भन्दा नि अब यस्तो सर, अब हस्पिटल जान्छु आउनेछु यताउता भनेर मैले अलिकति अब दाइहरूले चन्दा उधार दिनुभएको थियो, सहयोग सबैले गर्नुभएको थियो, त्यही पैसा पनि सबै लगेर गएको छ सर। अहिले मसँग एक पैसा छैन सर। कोठा भाडा कसरी तिर्ने, के गरेर खाने, कहाँ जाने हस्पिटलमा, त्यस्तो बिचमा गएर अब न खाना टाइममा, न खाजा छ न खाना छ, धेरै गाह्रो छ। न धारबाट पानी ल्याउन सक्छ, न यताउता खाना बनाएर खान सक्छ। एउटा न चिया चिया यताउता अब न पानी मात्रै खाएर बाँच्छु भने पनि न पानी खान मिल्नु, पानी खान मिल्दैन, धेरै गाह्रो। अनि रासन बारी भनेको तपाईँको छैन सर, केही पनि छैन। रासनको गेडो छैन भित्र खाउँ भने अब हस्पिटल जानलाई त अब दाजुभाइले यताउता गरेर अहिलेसम्म कहिले कसैलाई 100 रुपियाँ माग्ने, कहिले 50 रुपियाँ माग्ने गरेर गइरहेको छु अहिले।
यसरी हेर्नु त तपाईँलाई यो अवस्थामा श्रीमतीले साथ दिनुपर्ने, 2 दिन 4 दिन जति 2 वर्ष जति बाँचिन्छ, तर तपाईँलाई खुसी बनाएर राख्नुपर्ने बेलामा हेर्नु तपाईँलाई उल्टो पीडा थपेर जानुभयो तपाईँको श्रीमतीले।
यस्तो सर, अब पहिला उसले भन्दै थियो म जसरी भए पनि तिमीलाई बचाउँछु, म अब जसो तसो अब तिमीलाई अब हाम्रो हुन त अब त्यस्तो क्षमता त छैन, हामी आर्थिक अवस्था कमजोरी छ, भए पनि म यताउता गरेर भए पनि तिमीलाई जसरी भए पनि मेरो एउटा मृगौला दिएर भए पनि तिमीलाई म बचाउँछु भनेर यहीँबाट सल्लाहले अब दाईहरूसँग मम्मीहरूसँग पनि के सल्लाह गरेर आउँछु, केही कुराहरू गरेर आउँछु भनेर गएको थियो यहाँबाट। अब उताबाट चाहिँ अब आएको त भन्छ, यहाँ चाहिँ आइपुगेको छैन मान्छे चाहिँ। अब उतै अब खोइ अब उतै माइतको चाल हो कि के हो होइन, साथ दिने मेरो कोही पनि छैन। एउटा श्रीमती थियो, श्रीमतीले पनि अहिले अब यहाँबाट त राम्रै सल्लाहले अब पहिला भन्दै हुनुहुन्थ्यो, उसले पनि भन्दै थियो यस्तो अब म जसरी भए पनि तिमीलाई बचाउँछु, अब म जसरी भए पनि तिमीलाई एउटा मृगौला दिन्छु र म बचाउँछु भनेर थियो। अब एक्कासी के अरे अब उता माइतबाट पनि के अरे रोपाइँ गर्छु, रोपाइँ गर्न आऊ छोरी, अब ज्वाइँ त अब सक्दैन, अब छोरी केही दिन रोपाइँ गर्न आउन त यतै भन्ने कुरा गरे उता ससुरालीबाट पनि उसको मम्मी चाहिँले, अब मम्मी दाईहरूले अब त्यसपछि ऊ पनि गयो यहाँबाट त्यही असारको 16 गते गएको। अनि उताबाट चाहिँ फेरि मलाई खबर आयो कि 20 गते यहीँबाट फर्किया छ भन्यो। अब मलाई त त्यतिखेर आउने बिहानसम्मै मलाई फोन गरेको थियो गर्न त, के अरे मैले सोधेको थिएँ तिमी कहाँ हो भनेको, म त मेला जाँदैछु भन्ने कुरा गरेँ उसले। अनि उसले त्यस्तो कुरा गर्दा चाहिँ मैले पनि सोचेँ कि मेला जाँदै होला भन्यो। अनि भोलिपल्ट फेरि यता उता मलाई ससुरालीबाट फोन आएन। त्यति मैले कति फोन गरेँ सबैको उता माइतको सिम माइत पक्षको सबै मोबाइलमा फोन लगाइरहेको थिएन त्यो दिन। अनि 20 गते दिन हो। अनि भोलि 21 गतेको दिन मलाई ती म हस्पिटल थिएँ त्यतिखेर, हस्पिटल जान्छु भनेर यसो अब 9 बजीतिर म यहाँबाट निस्किने बेलामा उताबाट ऊ माइली दिदी चाहिँले यहाँ झोरमा बस्नुहुन्छ उहाँ चाहिँ, अब माथिबाट गाउँबाट उहाँ माइली दिदीलाई फोन आयो अरे भनेर मलाई माइली दिदी चाहिँले त्यही 20 गतेको दिन के अरे 21 गते दिन बिहान त्यही 9-10 बजीतिर फोन गर्यो मलाई। अनि ज्वाइँ बहिनी त हिजै गाउँबाट निस्क्यो अरे, आइपुगेको छ कि छैन भन्ने कुरा गर्यो। अनि मैले भनेँ कि अब छैन दिदी, अब उताबाट त खोइ मलाई थाहा छैन, उनीहरूको फोनै लागिरहेको छैन हिजोदेखि नै, मैले कति फोन गर्न खोज्यो फोनै लागेको छैन भनेको। अनि यहाँबाट त्यस्तो भन्ने बित्तिकै फेरि दिदीले फोन काट्यो कि एक्कासी फोन काट्यो। एक्कासी फोन काट्दा चाहिँ फेरि हामीले यहाँबाट फेरि दोहोरेर गर्दाखेरि चाहिँ फोन लागेको थिएन, दिदीको पनि माइली दिदीको पनि फोन लागेको थिएन। अनि त्यतिखेर हामीले लाग्यो कि अब किन चाहिँ फोन लागेन भनेर उहाँ दाइ र म फेरि यहाँबाट गयो। यहाँबाट जाँदा चाहिँ के अरे त्यहाँ चाहिँ अब एउटा मोबाइल चाहिँ दुईवटा रहेछ, सानो सानो मोबाइलहरू। जहीँ अब मैले हामीले यहाँबाट गएर भन्यो कि क्या दिदी के हो फोन लाग्दैन तपाईँको भनेको, जहीँ मोबाइल बिग्रेर अब यस्तो के अरे बुढाको मोबाइलमा सिम हालेर फोन गरेको ज्वाइँलाई भन्ने कुरा गर्यो।
भनेपछि तपाईँको श्रीमतीको पनि फोन लाग्दैन र माइती पक्षमा पनि कसैको फोन लाग्दैन?
हजुर, त्यो 20 दिन कसैको फोन लागेन। मैले सासूलाई गऱ्यो, जेठनहरूले गर्यो, अब त्यही भाइहरूले गर्यो, मेरो बुढीको भदाहरूले सबैले फोन गर्यो। त्यतिखेर कसैको फोन लागेन, सबैको स्विच अफ थियो। अनि पछि मैले लाग्यो कि अब गाउँघरमा अब अलि बत्ती पनि गएन होला, अब बत्ती बिग्रियो होला, अब बर्खाको बेला अब बाढी पहिरो यताउता चल्यो होला, अब त्यसैले गर्दा चाहिँ फोन लागेन। अब भोलितिर गर्छु भनेको अब भोलि पनि फोन लागेन उसको। रातभरि नै मैले कति फोन ट्राई गऱ्यो गऱ्यो गऱ्यो, लागेन। अनि त्यसपछि भोलिपल्ट 10 बजीतिर मात्रै मलाई खबर चाहिँ यहाँ माइली दिदीले दियो हो मलाई। मेरो चाहिँ यस्तो छ, दुवै मृगौला फेल छ। म अहिले चाहिँ डायलिसिस हप्ताको 3 चोटि गर्छु। यो चिराई हस्पिटलमा म हप्ताको 3 चोटि गर्छु डायलिसिस। अहिले भर्खरै डायलिसिस गरेर आएको।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामी तपाईँलाई फिल्ममा देखाइरहेका छौँ दुवै मृगौला फेल भएका जीवन मोक्तानको जीकोमा आइपुगेका छौँ हामी, जो उहाँको दुवै मृगौला फेल भयो र उहाँको मृगौला फेल मात्रै नभइकन उहाँलाई चाहिँ उपचारको लागि भनेर राखेको रकमहरू पनि लिएर उहाँको श्रीमती चाहिँ बेला फरार हुनुभएको छ। अहिले उहाँ यो ठाउँमा एक्लै बस्नुहुन्छ, जो आफ्नो लागि साथ सहयोग गर्ने श्रीमती नै उहाँबाट टाढा भइसकेपछि उहाँ एक त मरण र जीवनको दोसाँझमा हुनुहुन्छ भने उहाँको अहिले सहारा भनेको एउटा श्रीमती पनि अहिले उहाँलाई छोडेर जानुभएको छ। भएको बच्चा पनि उहाँले अहिले अनाथ आश्रममा राख्नुभएको छ। उहाँ आफैलाई खानालाई एकदम गाह्रो छ भनेपछि उहाँले बच्चा कसरी पाल्न सक्नुहुन्छ? उहाँलाई साथ दिने श्रीमती नै उहाँको साथमा हुनुहुन्न भनेपछि उहाँलाई अहिले निकै नै गाह्रो भएको छ। र उहाँसँग हामी केही कुराहरू गर्नेछौँ, उहाँलाई चाहिँ के भएको खासमा, उहाँको श्रीमती किन जानुभयो, यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, मेरो घर नुवाकोट डुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 करेचो। मेरो नाम चाहिँ जीवन मोक्तान।
तपाईँलाई अहिले भएको चाहिँ के हो, अलिकति त्यो रोगको बारेमा भनिदिनु न।
मेरो चाहिँ यस्तो छ, दुवै मृगौला फेल छ। म अहिले चाहिँ डायलिसिस हप्ताको 3 चोटि गर्छु। यो चिराई हस्पिटलमा म हप्ताको 3 चोटि गर्छु डायलिसिस। अहिले भर्खरै डायलिसिस गरेर आएको।
कति भयो तपाईँलाई यो जुन अहिले तपाईँको मृगौला फेल भएको चाहिँ कति भयो?
3 वर्ष भयो सर, 3 वर्ष भयो डायलिसिस गरेरकै 3 वर्ष भयो। अब
दुवै मृगौला फेल भइसकेको छ भन्नुभएको छ?
हजुर, सुरुमा अब म त्योभन्दा पहिला गाउँघरमै बस्थ्यो, अनि बिरामी भयो, अनि यस्तो अब ज्यानहरू सुनिँदै आयो, अनि मुटुमा पानी जम्ने यताउता आँखाहरूको यिनीहरू पुरै सुनिने। अनि त्यसपछि म हस्पिटल यहाँ टिचिङमा आएको। टिचिङमा आउँदा दुवै मृगौलाले फेल भएको छ भन्नुभयो डाक्टरले।
हेर्नु त दुवै मृगौला फेल छ, तपाईँ आफै पनि मरण र जीवन र मरणको दोसाँझमा हुनुहुन्छ। यस्तो बेलामा तपाईँको श्रीमतीले पनि तपाईँलाई छोडेर जानुभयो, धेरै पीडा छ होला है?
हजुर, धेरै पीडा छ। के अरे अब साथ दिने मेरो कोही पनि छैन। एउटा श्रीमती थियो, श्रीमतीले पनि अहिले अब यहाँबाट त राम्रै सल्लाहले अब पहिला भन्दै हुनुहुन्थ्यो, उसले पनि भन्दै थियो यस्तो अब म जसरी भए पनि तिमीलाई बचाउँछु, अब म जसरी भए पनि तिमीलाई एउटा मृगौला दिन्छु र म बचाउँछु भनिरहेको थियो। अब एक्कासी के अरे अब उता माइतबाट पनि के अरे रोपाइँ गर्छु, रोपाइँ गर्न आऊ छोरी, अब ज्वाइँ त अब सक्दैन, अब छोरी केही दिन रोपाइँ गर्न आउन त यतै भन्ने कुरा गऱ्यो उता ससुरालीबाट पनि उसको मम्मी चाहिँले, अब मम्मी दाईहरूले। अब त्यसपछि ऊ पनि गयो यहाँबाट, त्यही असारको 16 गते गएको। अनि उताबाट चाहिँ फेरि मलाई खबर आयो कि 20 गते यहीँबाट फर्किया छ भन्यो। अब मलाई त त्यतिखेर आउने बिहानसम्मै मलाई फोन गरेको थियो गर्न त, के अरे मैले सोधेको थिएँ तिमी कहाँ हो भनेको, म त मेला जाँदैछु भन्ने कुरा गर्यो उसले। अनि उसले त्यस्तो कुरा गर्दा चाहिँ मैले पनि सोचेँ कि मेला जाँदै होला भन्यो। अनि भोलिपल्ट फेरि यता उता मलाई ससुरालबाट फोन आएन। त्यो दिन मैले कति फोन गरेँ सबैको उता माइतको सिम माइत पक्षको सबै मोबाइलमा फोन लगाइरहेको थिएन त्यो दिन। अनि 20 गते दिन हो। अनि भोलि 21 गतेको दिन मलाई ती म हस्पिटल थिएँ त्यतिखेर, हस्पिटल जान्छु भनेर यसो अब 9 बजीतिर म यहाँबाट निस्किने बेलामा उताबाट ऊ माइली दिदी चाहिँले यहाँ झोरमा बस्नुहुन्छ उहाँ चाहिँ, अब माथिबाट गाउँबाट उहाँ माइली दिदीलाई फोन आयो अरे भनेर मलाई माइली दिदी चाहिँले त्यही 20 गतेको दिन के अरे 21 गते दिन बिहान त्यही 9-10 बजीतिर फोन गर्यो मलाई। अनि ज्वाइँ बहिनी त हिजै गाउँबाट निस्क्यो अरे, आइपुगेको छ कि छैन भन्ने कुरा गर्यो। अनि मैले भनेँ कि अब छैन दिदी, अब उताबाट त खोइ मलाई थाहा छैन, उनीहरूको फोनै लागिरहेको छैन हिजोदेखि नै, मैले कति फोन गर्न खोज्यो फोनै लागेको छैन भनेको। अनि यहाँबाट त्यस्तो भन्ने बित्तिकै फेरि दिदीले फोन काट्यो कि एक्कासी फोन काट्यो। एक्कासी फोन काट्दा चाहिँ फेरि हामीले यहाँबाट फेरि दोहोरेर गर्दाखेरि चाहिँ फोन लागेको थिएन दिदीको पनि, माइली दिदीको पनि फोन लागेको थिएन। अनि त्यतिखेर हामीले लाग्यो कि अब किन चाहिँ फोन लागेन भनेर उहाँ दाइ र म फेरि यहाँबाट गयो। यहाँबाट जाँदा चाहिँ के अरे त्यहाँ चाहिँ अब एउटा मोबाइल चाहिँ दुईवटा रहेछ सानो सानो मोबाइलहरू। ज्वाइँ अब मैले हामीले यहाँबाट गएर भन्यो कि क्या दिदी के हो फोन लाग्दैन तपाईँको भनेको, ज्वाइँ मोबाइल बिग्रेर अब यस्तो के अरे बुढाको मोबाइलमा सिम हालेर फोन गरेको ज्वाइँलाई भन्ने कुरा गर्यो।
भनेपछि तपाईँको श्रीमतीको पनि फोन लाग्दैन र माइती पक्षमा पनि कसैको फोन लाग्दैन।
हजुर, त्यही 20 गते दिन कसैको फोन लागेन। मैले सासूलाई गऱ्यो, जेठनहरूले गर्यो, अब त्यही भाइहरूले गर्यो, मेरो बुढीको भदाहरूलाई सबैले फोन गर्यो। त्यतिखेर कसैको फोन लागेन, सबैको स्विच अफ थियो। अनि पछि मैले लाग्यो कि अब गाउँघरमा अब अलि बत्ती पनि गएन होला, अब बत्ती बिग्रियो होला, अब बर्खाको बेला अब बाढी पहिरो यताउता चल्यो होला, अब त्यसैले गर्दा चाहिँ फोन लागेन। अब भोलितिर गर्छु भनेको अब भोलि पनि फोन लागेन उसको। रातभरि नै मैले कति फोन ट्राई गऱ्यो गऱ्यो गऱ्यो, लागेन। अनि त्यसपछि भोलिपल्ट 10 बजीतिर मात्रै मलाई खबर चाहिँ यहाँ माइली दिदीले दिया हो मलाई।
जस्तै तपाईँलाई उहाँले आफ्नै मृगौलै दिएर तपाईँलाई बचाउँछु भनेको श्रीमती आज एकाएक परिवर्तन चाहिँ कसरी भयो? तपाईँ श्रीमतीमा यति धेरै परिवर्तन चाहिँ किन आयो?
हजुर, के अरे यस्तो अब पहिला उसले भन्दै थियो म जसरी भए पनि तिमीलाई बचाउँछु, म अब जसो तसो अब तिमीलाई अब हाम्रो हुन त अब त्यस्तो क्षमता त छैन, हामी आर्थिक अवस्था कमजोरी छ, भए पनि म यताउता गरेर भए पनि तिमीलाई जसरी भए पनि मेरोमा एउटा मृगौला दिएर भए पनि तिमीलाई म बचाउँछु भनेर यहीँबाट सल्लाहले अब दाईहरूसँग मम्मीहरूसँग पनि के सल्लाह गरेर आउँछु, केही कुराहरू गरेर आउँछु भनेर गएको थियो यहाँबाट। अब उताबाट चाहिँ अब आएको त भन्छ, यहाँ चाहिँ आइपुगेको छैन मान्छे चाहिँ। अब उतै अब खोइ अब उतै माइतको चाल हो कि के हो होइन, अब त्यस्तै लागिन्छ मलाई चाहिँ। अब यहाँ चाहिँ मान्छे आइपुगेन, खबर मात्रै अब आइपुग्यो। उसलाई उहाँलाई फेरि अहिले उहाँहरूको फेरि यस्तो सासूले पनि सिम पनि चेन्ज गरेको छ, जेठ सासूले फेरि मैले जति नम्बरबाट फोन गर्छ सबै नम्बरमा व्यस्त मात्रै राखिन्छ।
हेर्नु तपाईँले यो बेलामा त उहाँले माया हौसला दिएर तपाईँलाई होइन माया गर्ने बेलामा तपाईँलाई झन् उल्टै पीडा थपेर जानुभयो है। तपाईँ एक त आफै यो अवस्थामा हुनुहुन्छ, त्यहाँमाथि तपाईँलाई झन् श्रीमतीको झन् अर्को पीडा थपियो होइन।
हजुर, अब उसले पहिला त्यस्तो गर्दै थियो, त्यस्तो नराम्रो व्यवहारहरू मलाई यहाँ हुँदा गरेकै थिएन। एक्कासी माइत गयो, माइत गएर चाहिँ अब खै कसैको कुरा सुनेर होला त्यस्तै भएको। अब मम्मी र अब दाइ माइली दिदीले चाहिँ भन्दै थियो, यस्तो भन्दै थियो, पहिला पनि उसले योभन्दा अगाडि नै म किडनी दिन्छु भन्दै थियो। त्यतिखेर माइली दिदीले चाहिँ के भनेको थियो भने किन एउटा कमजोरी हुँदा हुँदै त्यो दुईजना किन कमजोरी हुने, बरु बहिनी दिनु पर्दैन, बरु देश विदेश कतै जाऊ, के गर भन्नेहरू कुरा चाहिँ थियो। मैले पनि सुनेको थियो, फोनमा बोलिरहेको थियो त्यसरी।
अहिले एक्लै हुनुहुन्छ तपाईँ होइन, बच्चा पनि तपाईँको साथमा छैन, श्रीमती पनि तपाईँको साथमा छैन। अहिले श्रीमतीको धेरै अभाव छ होला तपाईँलाई, श्रीमतीको धेरै होइन सम्झना भइरहेको होला नि, अहिले त एक्लै हुनुहुन्छ होइन।
हजुर, धेरै याद आउँछ। अब यस्तो के अरे मैले मेरो पनि म सानो हुँदै बुवा पनि बित्नुभयो, म 5 वर्षको हुँदै। अनि यस्तो मेरो के अरे छोराहरूले पनि अब मैले त बाउको अनुहार चिनेन, मेरो छोराहरूले पनि मलाई यस्तो रहेछ मेरो बाउ भनेर चिन्दैन होला। अब अहिले त उनीहरूले थाहा नै छैन, अलि सानो नै छ। केही वर्ष अझै केही वर्ष बाँच्नु पायो भने मेरो छोराछोरीले बाउको अनुहार यस्तो यस्तो भन्ने कुरा के अरे उ भयो भने अब चिनाउनु पायो भने धेरै ऊ हुन्थ्यो। अब पनि म केही अब हजुरहरूको सहयोगले, अब सबै दर्शकहरूको सहयोगले अब म केही वर्ष बाँच्न चाहन्छु पनि। अनि केही वर्ष बाँच्नु पायो भने मेरो छोराछोरीले, छोरा दुईवटा छ, मेरो छोराहरूले बाउको अनुहार यस्तो भन्ने चिन्न चाहिँ पाउँथ्यो होला जस्तो लाग्छ।
छोरा कति भयो आश्रममा लगेर राख्नुभएको चाहिँ?
आश्रममा राखेको त्यही साउनको 3 गते राखेको।
भनेपछि श्रीमतीले छोडेपछि अनि छोराहरूलाई उता लानुभएको?
हजुर, श्रीमतीले छोडेर गयो। त्यसपछि अब म नि अब बिमारी मान्छे, अब झन् इमर्जेन्सीमा हस्पिटलमा अब उसको यताउता अब कता कता जाँदै गर्दा उसलाई खोजीकारी गर्दा गर्दै म नि इमर्जेन्सी बिरामी हस्पिटलमा भन्नुभयो। अनि भर्ना हुँदा चाहिँ उहाँ दाइले कतै संस्था खोजेर अहिले चाहिँ उता बुद्ध चित्त भन्ने संस्था फर्बिङ दक्षिणकाली राख्नु भएको रहेछ। मैले छोराहरूले भेट्नु पनि गएकै छैन, उहाँ दाइले पुऱ्याउनु भएको रहेछ। मैले अहिलेसम्म अब छोराहरू यहाँ छ भने बुद्ध चित्त संस्था भन्ने चाहिँ सुनेको छ, त्यहाँ मैले चाहिँ पुगे भेट्नु छैन, पुऱ्याएको मात्रै हो।
छोरा चाहिँ भेट्नु भएको छैन
पुऱ्याउनु पनि म गएको थिएन, दाइले पुऱ्याउनु भएको रहेछ। म हस्पिटलमै थियो। अब यहाँ उनीहरूले धेरै गाह्रो, अब उनीहरूले खाना बनाएर खान सक्दैन, सानो सानै छ, एउटा 5 वर्षको, एउटा 8 वर्षको छ। भर्खर 5मा लाग्यो एउटाले, 8मा लाग्यो एउटाले, अनि सानै सानै थियो। अब उनीहरूले अब यहाँ धेरै बिजल्ती भएर चाहिँ उहाँ दाइले स्वास्थ्य खोजेर उता हाल्नुभएको रहेछ। अनि मैले अहिले छोराहरूले अब म जहिले पनि हस्पिटल मात्रै जानुपर्छ। अनि त्यसपछि एक हप्ता 10 दिन त्यहीँ भर्ना गरेर बस्यो। अनि त्यसपछि निस्केर आयो, आएर पनि अहिले छोराहरूले भेट्न गएकै जानु पाएकै छैन।
बिचरा। हेर्नु त, सँगै हुर्केको बढेको छोरा आज चाहिँ तपाईँ रोगी भइसकेपछि, श्रीमतीको साथ नपाइसकेपछि आज आफ्नै मुटुको टुक्रा जस्तो छोराहरूलाई पनि आज तपाईँदेखि टाढा लगेर राख्नुपर्दा धेरै पीडा हुन्छ त्यो बेलाको, अहिले यो बेलामा होइन।
यस्तो सर, अब मैले त बाउको अनुहार चिन्नु पाएन, छोराहरूले मेरो अनुहार चिन्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ सर। छोराहरूको सही सहयोगले म केही दिन बाँच्न सक्छु कि जस्तो लाग्छ सर। यस्तो जे भए पनि मेरो छोराहरू सानो सानै छ, मैले त बाउको अनुहार यस्तो भनेर चिन्न सकिनँ। मेरो छोराहरू पनि सानो सानो छ, तिनीहरूले पनि केही बाउको अनुहार चिनाउन पायो भने हुन्थ्यो जस्तो लाग्छ सर। त्यही भएर म धेरै दुःखी लाग्छ सर। 81 श्रीमतीले छोडेर गए, श्रीमतीले छोडेर गएपछि छोराहरू पनि मबाट टाढा भयो। अहिले एक्लै छु सर। अब हस्पिटल जानुपर्छ, धेरै गाह्रो हुन्छ मलाई। यहाँ आउँदा तातो पानी तताएर दिने मान्छे पनि कोही छैन सर मेरो। न खाना छ, न बेटेमा खाना छ, न खाजा छ, केही छैन सर मेरो। धेरै बिजल्दी भएको छ।
त आज यो अवस्थामा श्रीमतीले छोडेर जान्छ भने कहिले सोच्नु भएको थियो त?
होइन सर, मैले त्यस्तो लागेको थिएन। पहिला मलाई धेरै माया गर्थ्यो उसले। एक्कासी ऊ मात्रै गए त हुन्थ्यो, मेरो केही रकमहरू पनि लगेर गएको छ सर। यता उता दाइहरूले।